नमस्ते, तपाईहरु सबैजना हेरिरहनु भएको छ अहिले मेरो ब्लग। मेरो च्यानलको नाम चाहिँ निच्छा ब्लग हो। विगत 2 वर्षदेखि यो च्यानलमा मैले काम गरिरहेकै छु। मैले बनाएको भिडियोहरू तपाईहरुलाई मनपर्नेछ भन्ने आशा गरेको छु। यही साथसाथै हामी अघि बढ्दछौँ। मेरो भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र लाइक कमेन्ट गर्न नभुल्नुहोला। मेरो दिनचर्या ब्लगमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु।
सबैजनालाई मेरो ब्लगमा स्वागत छ हैन। आजको ब्लगमा चाहिँ हामी फिक्कल जान आँटेको छौँ। हाम्रो लागि चाहिँ लोड हुँदैछ यहाँनिर। अब यो माथिबाट टिन हाल्छ अरे ढलाइको लागि। यो चाहिँ अलिक तल अनलोड हानेर चाहिँ फिक्कल पुग्नुपर्ने हुन्छ। सामान लगेर जानुपर्ने चाहिँ यिनीहरूको हामीले। अब तल उता फिक्कलपट्टिबाट चाहिँ ढलाई मेसिन छ अरे, मिक्सचर, त्यो लिएर आउनुपर्ने अरे भनेर भन्दै थियो होइन। यहाँको साउ छ एउटा। ओइ काले, काले, ओइ, ए ए चिला आएछ पुरा कनेर।
काले कनाइसकेर उठेछ फेरि।
उता जा। म गाडी यहाँ छ, यो काले आइसकेको छ, यो घरको हो क्या। यहाँ म पहिला बसेको नि त्यतातिर, अनि पुरा चिन्छु। ए काले, ओइ चल्नु आइपुगिरहेको रहेछ टक्कै यहाँनिर।
फुल आफैमा त्यसै सुन्दर छ। यो चाहिँ हामी लोड गरेको नजिकै रहेछ अनि यसलाई मैले क्यामेरामा उतार्न सफल भएँ। यो ठाउँमा लोड भइसक्यो। अब चाहिँ हामी केही तल गएर फेरि हाम्रो अलिकति सामान लोड गर्नु छ, त्यति लोड गरेर हामी फिक्कलतर्फ लाग्छौँ। हाम्रो लोड सकेकै छैन अझै, हामी केही तल गएर फेरि लोड गर्छौँ। अहिलेको यो एकदमै बिजी समयमा म हजुरहरूलाई मनोरञ्जन दिनको लागि भिडियो हाल्ने गर्दछु। आउनुहोस्, हामीसँगै जाउँ। अलिक तल पुगेर हामी लोड गर्न थाल्यौँ। सबै साथीहरूले हामी लोड गर्छौँ भनेर भन्न थाल्यो। त्यसले गर्दा म चाहिँ अलिक तल गएर भ्यूहरू हेर्न थालेँ। मुनि गएर भ्यूहरू हेर्दै थिएँ, त्यत्तिकैमा बोलायो माथिबाट लोड भइसक्यो भनेर। अनि म चाहिँ यहाँबाट लागेँ गाडीतिर। यो इलामको फिक्कल बजार, यहाँको बिहानीको झलक तपाईँहरू हेर्नुहोला। हामी चाहिँ यहाँ बिहानै आइपुग्यौँ। ल है त साथीहरू, अब म सामान झार्नतिर लागेँ।
गाडी अनलोड हुन सुरु भइसक्यो होइन। यहीँनिर हो घर बनिँदै गरेको छ।
हाम्रो सामान अनलोड भइसकेको छ। अब चाहिँ हामी मेसिनलाई हाल्छौँ गाडीमा। मेसिन पनि लोड भइसकेको छ। अब हामी घरतिर लाग्दैछौँ। बिहानीको समय भएर होला बाटोमा कमै छ गाडीहरू।
अहिले चाहिँ भारी अनलोड हुने ठाउँमा आइसकेको छौँ। अब भारी अनलोड गर्ने अनि त्यहाँबाट यता यतैबाट जाने हो।
हामी सबै मिलेर भारी झारिसक्यौँ। अब चाहिँ हामी घरतिर लाग्छौँ। घर जाँदाखेरि चाहिँ पानीले थोरै अलिकति डिस्टर्ब भयो नि हामीलाई, त्यही पनि केही छैन, हामी जाँदैछौँ बिस्तारै। मेरो घर चाहिँ अन्तुदेखि केही तल मुनि समालबुङ भन्ने गाउँ हो। समालबुङ जाने बाटो चाहिँ यही हो। यो ठाउँ चाहिँ पूर्वी नेपाल इन्डियाकै छेउ बोर्डर पर्छ। यो मेरो सानो दिनचर्या ब्लग तपाईँहरूमाझ राखेँ। के कस्तो भयो प्रतिक्रिया दिनुहोला र मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु नभुल्नुहोला। यो मेरो सानो ब्लग हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो मेरो सानो प्रयास थियो, सानो साना प्रयासबाट नै हामी सफल हुन सक्छौँ। आजलाई भने मैले यो भ्लग यहीँ अन्त्य गर्ने निर्णय गरेँ।